एकै दिन 10 जनाको मृत्यु, थप 6827 जनामा कोरोना संक्रमण। पल र दुर्गेशको सम्बन्ध चिसिएको हो त? यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री देउवालाई प्रचण्ड र नेपालले भेटे। निरन्तर बढिरहेको चिसोले विपन्न तथा मजदुरको दिनचर्या कष्टकर, रात्रिकालीन व्यवसायको चेतावनी, एक हप्ताभित्र व्यवसाय सञ्चालन गर्न नदिए लाखौंलाई सडकमा उतार्छौं। ओलीकै कारण बादलदेखि प्रभु शाहसम्मले पदबाट राजीनामा दिने, तर एमाले भने नत्याग्ने। फेरि आज पनि वात्तै घट्यो सुनको मूल्य। आइपिओ जारी गर्दै जालपा सामुदायिक प्र्याङ्क भिडियो बनाउनेलाई कारबाही गर्ने भन्दै गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पत्रकार महासङ्घको आपत्ति। 5 करोड 20 लाख खर्च गरी बनाएको बेली ब्रिज जडान नहुँदै भत्कियो, सार्वजनिक सवारीमा जोर बिजोर हटाइँदै लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.कमको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र अब सदैव बिहान ताजा ताजा खबर हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 6827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने एकै दिन 10 जनाको निधन भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,791 जनाको PCR परीक्षण गर्दा 4,807 जना र 6,078 जनाको एन्टिजेन परीक्षण गर्दा 2,020 जना गरी 6,827 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,435 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,68,932 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,697 पुगेको छ भने 8,42,436 जना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 89,941 सक्रिय संक्रमित छन्, जसमध्ये 88,084 जना होम आइसोलेसनमा रहेका छन् भने 1,857 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 256 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्यस्तै गरी अब अर्को समाचार। 1.5 वर्ष यता अभिनेता पल शाह र मोडेल दुर्गेश थापाको सम्बन्ध एकदमै निकट देखियो। पलले दुर्गेशकै आलु जस्तो गायक, बिच बिचमा फाइभ, बहिष्कार लगायतका गीतको भिडियोमा अभिनय समेत गरे। हे माया, भिटामिन you, तामा पितल जस्ता यी दुई शब्दको सहकार्य रहेका एकपछि अर्को म्युजिक भिडियो समेत सार्वजनिक भए। कतिपय ठाउँमा राहत सामग्री समेत लिएर यी दुई सँगै पुगेका थिए। कार्यक्रममा समेत सँगै पुग्ने गरेका यी दुईले अन्तर्वार्तामा एक अर्काको खुलेर प्रशंसा गर्दथे। साङ्गीतिक बजारमा यी दुईको मित्रताको निकै चर्चा हुने गरेको थियो। तर पछिल्लो समय पल र दुर्गेशको सहकार्य भएका म्युजिक भिडियोहरू दर्शकले हेर्न पाएका छैनन्। यता कार्यक्रमदेखि अन्तर्वार्तामा समेत यी दुई सँगै नदेखिएको बुझिएको छ। यसले गर्दा बजारमा चर्चा चल्न थालेको छ। अहिले पल र दुर्गेशको सम्बन्ध चिसिएको छ। यी दुईको सम्बन्ध चिसिएकाले सँगै देख्न छाडिएको छ। पल र दुर्गेशका निकटका साथीहरूले यस्तै बताउँछन्। दुर्गेशले भने आफूहरू आफ्नो काममा व्यस्त भएकाले पहिले जस्तो सँगै नदेखिएको बताएका छन्। उनले भने पहिला पहिला हाम्रो सुटिङ कम हुन्थ्यो, हामी सँगै हुन्थ्यौँ। अहिले दुवै आफ्नो काममा व्यस्त छौँ, त्यसैले भेटघाट कम भएको हो, सँगै नदेखिएका हौँ। उनले पछिल्लो समय 2 साता अघि आफूहरू भेट भएको बताए। अहिले व्यस्तताका कारण नियमित भेटघाट नभए पनि कुराकानी भने भइरहने उनले बताएका छन्। बजारमा त सम्बन्ध चिसिएको हल्ला छ नि भन्ने प्रश्नमा उनले भने बाहिर त जे नि भन्छन्, बाहिरको कुरा सुन्ने हो भने यहाँ पागल भइन्छ, दुर्गेशले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच आगामी निर्वाचनबारे छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय सभाको निर्वाचन एवं आगामी राष्ट्रिय तहको निर्वाचन सम्बन्धमा छलफल भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले बताउनु भएको छ। यससँगै समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। बिहान 9 बजेबाट 3 नेताबीच छलफल भएको थियो। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। बाँकेमा 2 हप्तादेखि निरन्तर बढिरहेको चिसोले विपन्न तथा मजदुरको दिनचर्या कष्टकर बनेको छ। चिसोका कारण आम जनजीवन प्रभावित भए पनि विपन्न तथा मजदुरलाई जाडो छल्न ठूलो समस्या भएको छ। विकल्पविहीन गरिब तथा ज्येष्ठ नागरिक अत्याधिक चिसोले कठाङ्ग्रिएर बस्न बाध्य छन्। बाँकेमा पछिल्लो 3 दिन अत्याधिक चिसो महसुस गरिएको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 8.4 डिग्री सेल्सियसमा झरेको जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख वरिष्ठ जल अधिकृत विनोद पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार न्यूनतम तापक्रम घट्दा चिसो बढी महसुस भएको हो। वर्षात नभए पनि चिसो हावाका कारण तापक्रम घट्दो क्रममा रहेको छ। चिसोका र शीतलहरबाट 26,036 परिवारका 1,66,000 प्रभावित हुन सक्ने जिल्ला विपद व्यवस्थापन समितिले आकलन गरेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बताउनु भएको छ। उहाँले गरिब तथा निमुखालाई न्यानो कपडा उपलब्ध गराउने काम भइरहेको पनि बताउनुभयो। त्यसका लागि जिल्ला विपद व्यवस्थापन समितिले 600 थान कम्बल खरिद गरेर वितरण गरिरहेको उहाँको भनाइरहेको छ। त्यसै गरी अब रात्रिकालीन व्यवसायीहरूको प्रसङ्ग। रात्रिकालीन व्यवसायीहरूले एक हप्ताभित्र व्यवसाय सञ्चालन गर्न नदिए लाखौंलाई सडकमा उतार्ने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै व्यवसायीहरूले स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित तरिकाले रात्रिकालीन व्यवसाय सञ्चालन गर्न नदिए 1 लाख व्यवसायी र 3 लाख मजदुरसहित सङ्घर्ष सडकमा उत्रने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घको अध्यक्ष आशिष खड्काले सरकारले तत्काल व्यवसाय सञ्चालन गर्न नदिए सडकमा उत्रन बाध्य हुने चेतावनी दिए। जिम्मेवार निकायमा पुग्दा आफूहरूले व्यवसाय तत्काल सञ्चालन गर्न पाउनेमा ढुक्क नभएको खड्काले बताएका छन्। उनले अन्य पेसा व्यवसायलाई जस्तै रात्रिकालीन व्यवसाय पनि स्वास्थ्य मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग राखेका छन्। त्यस्तै दोहोरी व्यवसायी सङ्घको अध्यक्ष विनोद श्रेष्ठले रात्रिकालीन व्यवसाय बन्द हुँदा कामदारहरू बेरोजगार हुनु परेको पनि बताएका छन्। सरकारले बिना अध्ययन नै यो व्यवसायलाई बन्द गराउँदा सञ्चालक मात्र नभएर यहाँ कार्यरत श्रमिकहरूको समेत बिजोग भएको उनले बताएका छन्। त्यसैगरी कार्यक्रममा बोल्दै व्यवसायी केशर बहादुर बुढाथोकीले अन्य पेसा व्यवसायभन्दा सबैभन्दा बढी मर्कामा पर्ने रात्रिकालीन व्यवसाय भएको गुनासो समेत गरेका छन्। चित्त जिम्मेवारी र मर्यादाक्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतामा नेतृत्वप्रति असन्तुष्टि बढेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखिएको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन्। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पनि उनीहरू पुगेका छन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थायी कमिटिका सदस्य नेतृत्वले आफ्ना कुरा नसुनेको अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिव द्वय टोपबहादुर रायमाझी र लेखराज भट्ट, स्थायी कमिटी सदस्य द्वय मणि थापा र प्रभु शाहलाई राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी रहेको छ। सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिएको छैन, दिएको जिम्मेवारी अनुसार काम गर्न पनि पाएका छैनौँ, पदीय मर्यादाक्रम समेत मिलेको छैन, हामीभन्दा जुनियरलाई माथि राखेर हामीलाई अपमान गरिएको छ। पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई सोपिसका रूपमा मात्रै राखिएको छ। यसरी हेपिएर बस्नुभन्दा आफ्नो जिम्मेवारीबाट राजीनामा दिनु उचित हुने हाम्रो निष्कर्ष हो, असन्तुष्टिमध्येका एक पदाधिकारीले हामीलाई बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले कोरोना संक्रमित हुनुभएकाले छलफल गर्न पाएका छैनौँ। पार्टी अध्यक्षसँग आगामी दिनमा हुने छलफलबाट हाम्रो आगामी यात्रा तय हुनेछ। माग पूरा नभएको अवस्थामा हामी सबैजना आफ्नो जिम्मेवारीबाट राजीनामा दिन्छौँ, असन्तुष्टि ती पदाधिकारीले भने। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 900ले घटेर रु 92,600 तोकिएको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 93,500मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 92,900 रहेको छ। यसको मूल्य बिहिबार प्रति तोला रु 93,000 थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यमा प्रति तोला 25ले घटेर रु 1,265 कायम भएको महासङ्घले जनाएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका कारोबार मूल्यमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक मूल्य तोक्ने गर्दछ। यसै गरी अब आइपिओ सम्बन्धी अपडेट। जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाले यही माघ 21 गतेदेखि सर्वसाधारणका लागि साधारण सियो साधारण सेयर बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता रु 100 अङ्कित मूल्यमा 5 करोड 22 लाख रुपियाँ मूल्य बराबरको 5,22,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्न लागेको हो। निष्कासन गरिने साधारण सेयरमध्ये 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई छुट्याइएको र जारी पुँजीको 0.5% अर्थात् 8,000 किता सेयर सर्वसाधारणलाई सुरक्षित गरी बाँकी रहने 4,87,900 किता सेयर खरिदका लागि सर्वसाधारणले यही माघ 21 देखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब कोभिड संक्रमण बढेको भन्दै भिडभाड कम गर्न उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेका थिए, जसका कारण घरमा भएका निजी सवारी साधन पनि चलाउन पाइएको थिएन। संक्रमण दर ह्वात्तै बढ्दा बिरामीहरू औषधि लिन जान, अस्पताल जान पनि घरको सवारी साधन प्रयोग गर्न नपाउँदा अप्ठ्यारो भएको छ। उता सडकमा पनि जोर बिजोर प्रणालीका कारण व्यवसायी साधन कम चल्दा निकै भिड हुने गरेको विरोध भइरहेको छ। यातायात व्यवसायीले जोर बिजोर प्रणाली अव्यवहारिक भएको र यसले थप भिडभाड बढाएको भन्दै गुनासो गरेपछि हटाउने तयारी गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले गत शुक्रबार रातिदेखि उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको थियो। सवारी लगायत अन्य सेवा तथा व्यवसाय निरन्तर चलेपछि जोर बिजोर प्रणालीको मोडालिटी परिवर्तन गर्न लागि शुक्रबार बस्ने काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सार्वजनिक सवारी साधन लागू हुँदै आएको र जोर बिजोर हटाउने तयारी गरेका छन्। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनमा जोर बिजोर हटाउने र निजी सवारी साधनहरू मात्रै लागू गर्ने तयारी गरिएको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, हुम्ला लिक रोडको मुख्य मुगु खण्डमा पर्ने मुगु कर्णाली नदीमा निर्माण कार्य अन्तिम चरणमा पुगेको बेली ब्रिज भत्किएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 1, 3 र 13 वडामा भएर बग्ने मुगु कर्णाली नदीको भट्टेचौर भन्ने स्थानमा निर्माणको अन्तिम चरणमा पुगेको बेली ब्रिज जडान गर्ने क्रममा शुक्रबार भत्केको हो। छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ साईले गएको वर्षको चैत महिनाको 5 गते सो पुलको शिलान्यास गरेका थिए। पुस मसान्तसम्म निर्माण कार्य सम्पन्न हुने बेली ब्रिज भत्किँदा निर्माण कार्य अझै पनि पछि धकेलिएको छ। त्यसै गरी अब अर्को समाचार, नेपाल पत्रकार महासंघले प्र्याङ्क भिडियो नबनाउन तथा व्यक्तिको सहमति बिना कुनै पनि किसिमको भिडियोग्राफी बनाएर सामाजिक सञ्जालमा अपलोड नगर्न भन्दै विज्ञप्ति जारी गरेपछि पत्रकार महासंघले त्यसको विरोध गरेको छ। गृह मन्त्रालयको विज्ञप्ति प्र्याङ्क भिडियोका लागि मात्र नभएर सहमति बिना कुनै पनि भिडियो तथा तस्बिर लिन नपाउने कुराले अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल हुन सक्ने तर्फ ध्यान आकर्षण गराएको छ। शुक्रबार महासंघले विज्ञप्ति जारी गर्दै मन्त्रालयको सो निर्णयप्रति विरोध जनाएको हो। महासंघका महासचिव रोशन पुरीले शुक्रबार विज्ञप्ति जारी गरेर गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएका कतिपय विषय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिकूल देखिएकाले ध्यान आकर्षण गर्ने बताएका छन्। विज्ञप्तिमा उल्लेखित व्यक्तिगत गोपनीयता र प्रतिष्ठामा असर पर्न सक्ने भन्ने जस्ता वाक्यांश प्रेस स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्नेतर्फ महासंघ सरकारको ध्यान आकर्षण गराउन चाहन्छ, पुरीले भनेका छन्। महासंघ संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिकको संवैधानिक स्वतन्त्रताको सम्मान गर्न सम्बन्धित निकायसँग माग गर्दछ। मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बिहिबार जारी गरेको विज्ञप्तिमा अनुमति बिना कुनै पनि प्रकारको तस्बिर लिन, सामाजिक सञ्जालमा प्रकाशन नगर्न सचेत गराइएको छ भने त्यसो गरेको पाइए प्रचलित कानुन बमोजिम कारबाही हुने पनि स्पष्ट पारिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।